Hi guys, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म ब्याक भइसकेको छु मेरो च्यानलमा र आज पनि अलिकति डिफ्रेन्ट खालको भिडियो भएको कारणले चाहिँ म भिडियो स्टार्ट गरेको छु। अब पुरानो भ्युवरलाई त अभियसली नै थाहा छ म के गर्छु भनेर। नयाँ भ्युवरहरू हुनुहुन्छ भने म चाहिँ सङ्गीता मगर फ्रम बुटवलबाट हो। म चाहिँ क्रोसे सम्बन्धी हजुरलाई ट्युटोरियल भिडियोहरू सिकाइराखेको छु, नयाँ भ्युवरहरूको लागि बनाइराखेको छु। र सँगसँगै मैले यही धागो सम्बन्धी, बुनाइ सम्बन्धी चाहिँ के नयाँ कुराहरू भयो भने अभियसली पनि सेयर गर्छु। कहिलेकाहीँ ऱ्यान्डम भिडियोहरू पनि आउने गर्छ। सो गाइज, आज चाहिँ ढिलो नगरिकन मैले चाहिँ यति राम्रो मिठो कलरको धागो लिएर आइराखेको छु क्या, हेर्नु न। अनि यो चाहिँ ब्लू कलर, अनि यसको चाहिँ सेट नम्बर चाहिँ कति छ भन्दा चाहिँ 22 ओलिभियाको हो यो धागो। अनि यो धागो चाहिँ मैले आज हजुरलाई किन देखाएँ, खासै यसरी धागोहरू चाहिँ म देखाउँदिनँ, प्रायः देखाउँदिनँ भन्दा पनि कामै हुँदैन होइन। र ओलिभियाकै धागो युज गर्छु भनेर त म हजुरलाई देखाइराखेको नै हुन्छु कि। अनि आज चाहिँ म यो धागै चाहिँ किन बोकेर आएँ भन्दा चाहिँ आज चाहिँ म बनाउनेवाला छु एउटा केटीसँग लगाएको इन्सपायर्ड क्रोसेटको कार्डिगन। तर उसले लगाएको चाहिँ क्रोसेट चाहिँ होइन कि जस्तो लागेको छ मलाई चाहिँ, मेसिनले बनाएको या त काँटीले बनाएको होला होइन। सेम त नहुन सक्छ, तर इन्सपायरमा अलिअलि म्याचिङ गरेर बनाउन चाहिँ सकिन्छ, किनभने हाम्रो चाहिँ क्रोसेट हो। अनि मलाई चाहिँ त्यो पहिला पनि मैले देखेको थिएँ क्या, अनि मैले कस्तो राम्रो लागिराखेको थियो त्यो म्युजिक भिडियो, त्यो उसमा त सर्टकट सर्टकट त्यो रिल्सहरू आउँछ नि त टिकटकमा है, मलाई कस्तो राम्रो लागिरहेको थियो। अनि म पनि ट्राई गर्नु पर्ला भनेर सोचिराखेको थिएँ। अनि म चाहिँ फ्री नै भएको थिएन क्या त्यो ट्राई गर्नलाई चाहिँ। अब सबै अर्डरहरू हुन्थ्यो, कस्टमरको अर्डरहरू बनाउँदा बनाउँदा, अनि मैले देख्न त के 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 देखिरहेको हुन्छु, अरू अरूले लगाएको पनि देख्नुहुन्छ, के के ट्राई गर्नु मन छ नि त, तर भ्याउँदैन, कति कुराहरू भ्याउँदैन। अनि त्यही भएर चाहिँ मैले बनाइराखेको चाहिँ थिएन। अनि ठ्याक्कै कस्टमरले चाहिँ कस्टमाइज गर्नुभयो कि मलाई यस्तो गराइदिनु न भनेर ठ्याक्कै त्यो किटिसनको फोटो पठाउनु भयो। अनि मलाई ठ्याक्कै याद भयो कि ए म त मैले यो पनि त बनाउनु भनेको थिएँ नि त भन्ने खालको भयो। अनि सोके भने योभन्दा अगाडि चाहिँ मैले सबै राउन्ड नेकको कार्डिगनहरू बनाइराखेको थिएँ, बाहिर पठाउने सामानहरू बनाएर चाहिँ अलिकति भएको थिएन। सो टर्नमा चाहिँ बनाउँदै बनाउँदै जाँदा चाहिँ आज चाहिँ म यो कलरको कार्डिगनको लागि टर्न आयो क्या मेरो लागि। अनि म चाहिँ अब यो गरिसकेपछि त इन्सपायर म भइराखेको छु कार्डिगनदेखि भन्छ, हजुरलाई पनि देखाउँछु है। सेम त नहुन सक्ला, तर त्यस्तै त्यस्तै भयो कि भएन हजुरले पनि कमेन्ट गरिदिनु होला मेरो फुल भिडियो हेरिसकेपछि। अहिले चाहिँ म बनाउँदैछु यो धागो है, हजुरलाई पनि मनपर्छ भने चाहिँ ओलिभियाको 22 सेट नम्बर 22को धागो लिएर बनाउन सक्नुहुन्छ। एज अ मेरो फाइनल लुक्स देखिसकेपछि हजुरहरूलाई पनि फेरि मबाट हजुरहरू पनि त इन्सपायर हुन पायो नि त होइन। इन्सपायर हुन त जोबाट पनि जो पनि पायो क्या। अनि अब नराम्रो कुराहरू पो उस गर्नु भएन, राम्रो कुराहरूबाट इन्सपायर हुनु त राम्रो कुरा हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है, सबैबाट इन्सपायर चाहिँ हुनुपर्छ होइन। अनि भइसकेपछि चाहिँ घमण्ड अलिकता उस खालको कोही कोही मान्छेहरूले चाहिँ कपी गरिराखेको हुन्छ, तर उसलाई चाहिँ थाहा, हामीलाई चाहिँ थाहा हुन्छ क्या, उसले चाहिँ कपी गर्यो भन्ने खालको चाहिँ थाहा हुन्छ, तर उसलाई चाहिँ मन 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 चाहिँ उसले भन पठाइराखेको हुँदैन। अनि उसलाई चाहिँ त्यो जेलस जस्तो फिल भइराखेको चाहिँ हुन्छ क्या। कोही कोहीको नेचर चाहिँ त्यस्तो हुन्छ होइन। तर इन्सपायर हुनु त जोबाट जो पनि पायो नि त, बट मबाट हजुरहरू इन्सपायर पनि त हुन पायो है, म अरूबाट इन्सपायर पनि त हुन पायो। त्यस्तै चाहिँ म चाहिँ किटिसनबाट त्यो कार्डिगनबाट चाहिँ इन्सपायर भएको थिएँ क्या, मलाई चाहिँ त्यो बनाउनु मन थियो। अनि मभन्दा अलिकति सानो साइजको लागि चाहिँ बनाउने हो, तर मलाई सेम त त्यस्तै त नहुन सक्छ, त्यस्तै त्यस्तै म बनाउन चाहिँ ट्राई गर्नेछु। अनि कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउनेवाला छु। अनि अहिले चाहिँ मैले स्टिल म बनाइसकेको छु कि अहिलेसम्म के के बनाएँ त भनेर म देखाउँछु। यति टाक्राङ टुक्रुङ चाहिँ सबै रेडी गरिसकेको छु। यो चाहिँ मैले अगाडिको फ्रन्ट साइडको भाग पनि गलाहरू काटेको छु, किनभने हाम्रो चाहिँ क्रसेट हो नि त, क्रसेटको त प्याटर्नहरू अलिकति डिफ्रेन्ट नै बन्छ होइन। अनि कलर चाहिँ सेम नै भएको छ। अनि यो क्रसेटवाला, अनि यो अगाडिको प्याटर्न पनि बनाइसकेको छु, अनि यो ब्याक साइडको पनि बनाइसकेको छु मैले। अनि यो दुईवटा हातको बौला पनि बनाएको छु। अनि यो दुईवटा हातको बौला बनाइसकेपछि अहिले म यस्तो यो काम गरिराख्दा चाहिँ मलाई ठ्याक्क याद आयो कि म युट्युबमा पनि सेयर गर्छु नि त भन्ने खालको भयो। अनि मैले चाहिँ भिडियो बनाइराखेको। अनि म अहिले बनाउँदैछु कि यो बटन घर, यसरी चाहिँ बटन घरहरू बनाइराखेको छु। अनि हजुरले चाहिँ कस्तो होला भन्नुभएको छ होला। अनि यो फुल देखेर त याद गर्नुहुन्छ कि हजुरले याद गर्नुभयो होला है कस्तो बनाउन थालेको भनेर। अनि सबै कुराहरू चाहिँ म बनाइसकेपछि चाहिँ फाइनल लुक्स कस्तो हुन्छ त म हजुरलाई अभियसली पनि सेयर गर्नेवाला छु। गर्मी छ है, गर्मीमा कति धेरै उलनको कपडाहरू बनाउनु पर्दा त अझै धेरै गर्मी नै हुन्छ, तर ठिकै छ, हामी चाहिँ काम गरिराखेको छौँ। यो फ्लावर्सहरू एड गरेर बनाउँदा चाहिँ के कस्तो हुन्छ म हजुरलाई चाहिँ अभियसली नै सेयर गर्नेछु। हजुरलाई पनि मन पऱ्यो भने हजुरहरू पनि ट्राई गर्न सक्नुहुनेछ। अनि सो त्यही भन्नको लागि चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएँ। अनि अब चाहिँ म यो बनाउँछु, यो बुन्छु अनि जोइनहरू गर्छु। एज अ तपाईँलाई चाहिँ यो फुलको ट्युटोरियल भिडियो चाहिन्छ भने पनि मलाई चाहिँ कमेन्ट गर्नु होला। एकदमै इजी छ यो फुल बनाउनु पनि। मैले चाहिँ यो फुल पनि मस्तले बनाइसकेको छु क्या। अलि धेरै राख्न मन लाग्यो भने हजुर आफूले नै ट्राई गरेर बनाउन सक्नुहुन्छ। अब मैले पनि विचार गर्छु, म पनि फर्स्ट टाइम ट्राई गरिराखेको हो, तर भिडियोमा चाहिँ, भिडियोमा होइन फोटो, त्यो भिडियोमा चाहिँ उसको कार्डिगनमा चाहिँ यहाँनिर एउटा, यहाँनिर दुईवटा मात्रै छ क्या, यता एउटा दुईवटा गरेर दुई साइडमा चाहिँ चारवटा मात्रै फुल छ। अब म चाहिँ कतिवटा राख्छु, मैले चारवटा पनि राख्न सक्छु, हात हातमा एक एकवटा पनि राख्न सक्छु। मैले कस्टमाइज गर्छु, अब गराउँदै जाँदा चाहिँ कस्तो हुन्छ, तर त्यो देखेर चाहिँ मलाई बनाउन मन लागेको हो नि त। अनि सो त्यही भएर लागौँ बनाउनतर्फ। अनि कस्तो हुन्छ फाइनल लुक्स म हजुरहरूलाई देखाउनेछु। हजुरहरूलाई पनि मन पर्यो अनि हजुरहरूलाई पनि राम्रो लाग्यो भने चाहिँ मलाई पनि कमेन्ट गर्नु होला है। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि के अरे भिडियोहरू हजुरले हेरेर चाहिँ लाइक गरिदिनु हुँदैन होइन, मेरो भिडियोहरूलाई चाहिँ एकदमै लाइक गरिदिनु होला, हजुरले सपोर्ट गरिदिनु होला होइन। अहिले चाहिँ मैले अलिकता छोटो छोटो ट्युटोरियल भिडियो भयो भने त अलि लङ हुन्छ, यस्तो ऱ्यान्डम भिडियोहरू चाहिँ अलिकता छोटो छोटो भए पनि म के गर्दैछु त भनेर चाहिँ म हजुरहरूलाई चाहिँ थोरै थोरै अपडेट चाहिँ अब दिने युट्युबमा चाहिँ, किनभने मेरो भ्युजहरू चाहिँ एकदमै डाउन भइराखेको छ क्या। म चाहिँ अलिक योभन्दा पहिला चाहिँ एकदमै धेरै ग्याप लिएँ नि त युट्युबमा। सो युट्युबमा यति सङ्घर्ष गरेर यति धेरै हजुरहरूलाई परिवार बनाएको छु भनेपछि त मैले किन छोड्ने हो र भन्ने खालको पनि भइराखेको छ मलाई। त्यही भएर चाहिँ म टाइम टु टाइम युट्युबमा पनि अपडेट हुने कोसिस गरिराखेको छु। अनि गर्मी छ कि भिडियोहरू बनाउनु पनि फोनहरू एकदमै तात्ने है, फोन त आइफोनको त नाम मात्रै हो क्या, फोनहरू एकदमै टाट्छ अनि स्टोरेजहरू एकदमै फुल हुन्छ। त्यस्तो भयो भने चाहिँ मुड अफ नै हुन्छ क्या। अनि ब्याकग्राउन्डमा हो हल्ला भयो भने चाहिँ भिडियोहरू बनाउन खासै त्यस्तो मन लाग्दैन। हुन त त्यस्तो कुराले नरोकेर कन्टिन्यू दियो भने त राम्रो हो, ग्रो भइन्छ त आफूलाई नै थाहा छ। तर त्यस्तै त्यस्तै कुराहरूले चाहिँ गरेर पनि अलिकति डाउन भएको, तर म चाहिँ डाउन चाहिँ हुँदैन। सर मैले चाहिँ गर्छु, सबै कुरालाई चाहिँ म टाइम दिन्छु भनेर मैले सोचिराखेको छु। धेरै बोलेँ, अब चाहिँ म एकैचोटि बनाइसकेपछि हजुरलाई बिच बिचमा के भयो भने पनि थप गरेर देखाउनेवाला छु। अनि कस्तो हुन्छ त कार्डिगन लगाएर, let's go. अब चाहिँ म फ्लावर्स एड गर्दैछु गाइजहरू। एउटा अनि दुईवटा फुल चाहिँ जोडिसकेँ। अनि यसमा चाहिँ चारवटा मात्रै फुल छ त्यो भिडियोमा त होइन, अब भिडियोकै त्यो फोटोमा त। अब चाहिँ मैले चाहिँ यहाँनिर एउटा राख्छु अनि फेरि यहाँनिर फेरि एउटा राख्छु होइन, चारवटा हुन्छ। अब प्याटर्न त टोटली नै फरक नै हुन्छ, किनभने हाम्रो चाहिँ यो क्रोसेट हो, त्यो चाहिँ अब रेडिमेड हो। अब राख्यो भने चाहिँ यो हातको भागमा पनि एकवटा राख्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब कस्टमरलाई सोध्छु के भन्नुहुन्छ, हुन्छ राखिदिनु भन्नुभयो भने ओके, नत्र भए यति नै चारवटा नै राख्छु होला। अनि लगाउँदा कस्तो हुन्छ म देखाउँछु है त। सो कि गाइज, अहिले चाहिँ कार्डिगन लगाएर पनि रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। यसमा चाहिँ फुलहरू चाहिँ यसरी राखेको छु एड गरेर। सो अनि मैले हातमा पनि राखेँ यसरी, अनि कम्प्लिट भइसकेको छ। एकदमै गर्मी छ, मलाई चाहिँ एकदमै गर्मी भइराखेको छ यो कपडा लगाउँदा। सो मैले चाहिँ टिकटकको लागि पनि भिडियो बनाएको थिएँ। अब चाहिँ म हजुरहरूलाई फुल लुक्समा कस्तो भयो त भनेर देखाउनेवाला छु। सो देख्न सक्नुहुन्छ। अनि कस्तो कस्तो भइरहेको छ कि क्यामेरा लाइटिङ नमिल्या कि खै के हो, रियलमा त कस्तो राम्रो छ क्या, अब क्यामेरामा खै के देखिया। सो फाइनली गाइज, अहिले चाहिँ मैले रेडी गरिसकेँ कार्डिगन, यस्तो भइसकेको छ मेरो चाहिँ, देख्न सक्नुहुन्छ। अलिकता सेम टु सेम त भएन कि अब है यो प्याटर्नले गर्दा पनि। अनि मैले चाहिँ फुलहरू चाहिँ यसरी एड गरेको छु। अनि मैले चाहिँ हातमा पनि थपेँ एउटा चाहिँ, अहिले कस्ता यहाँ राख्दा यता चाहिँ अलिक खाली भयो जस्तो पनि लाग्यो, नराख्दा पनि राम्रै हुन्थ्यो। तर मैले चाहिँ अलिकता के भयो भयो अनि यहाँ राखेँ, कस्तो हुन्छ त भनेर ट्राई गर्नको लागि नै राखेँ।
त्यही नै हो, एकदमै गर्मी छ। अनि म चाहिँ अहिले भिडियोहरू पनि बनाइसकेको छु। अनि एकदमै गर्मीमा चाहिँ हामीलाई यो भिडियोहरू बनाउन अनि यो लगाएर फोटोहरू खिच्न त एकदमै गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ म हजुरहरूलाई अलिकता मात्रामा मात्रै देखाइराखेको छु। सो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यो डिजाइन पनि हजुरहरूलाई बेस्ट लाग्यो भने, अनि त्यो जुन म इन्सपायरवाला भनेको थिएँ नि त, त्यो जस्तै जस्तै चाहिँ म बनाउन सफल भएँ कि भएन खै, मलाई त कहिलेकाहीँ ल भयो जस्तो लाग्छ, कहिलेकाहीँ भएन जस्तो लाग्छ। के भयो भयो, ठिकै छ। अनि फाइनल लुक चाहिँ मेरो यस्तो भयो। अनि यो चाहिँ यो कलर चाहिँ कस्तो रहेछ भन्दा चाहिँ रियलमा अर्को छ, अनि क्यामेरामा चाहिँ कस्तो अर्को फिक्का खालको देखाइराखेको छ क्या। अनि क्यामेराले कुनै कुनै कलरहरू चाहिँ त्यस्तो खालको हुन्छ कि क्यामेराले अलिकता अर्को देखाइदिन्छ, एउटा अर्को कलर भएको अर्को कलर देखाइदिइरहन्छ। सो त्यस्तै नै भइराखेको छ यसमा चाहिँ। तर रियलमा हेर्दा चाहिँ, एक्चुअलमा हेर्दा चाहिँ यो राम्रो भएको छ, तर क्यामेरामा चाहिँ अलिक फिक्का फिक्का जस्तो पनि मैले देखिराखेको छु। त्यही पनि ठिकै। ल, अनि कस्तो लाग्यो आजको मेरो भिडियो? हजुरहरूलाई मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई लाइक गरिदिनु होला है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अनि अलि अब भने म फेरि अर्को भिडियोमा भेट्नेछु। आजको लागि बाई बाई।
तेरे साथ हूँ मैं हर पल यहाँ, खामोशी भी बोले तेरे दास्तां। रातों की चांदनी तुझसे रोशन, मेरी दुनिया तू।